प्रस्तुत छ 2082 भाद्र महिनाको 28 गते शनिबार, तदनुसार 2025 सेप्टेम्बर 13 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अर्को बटनमा गएर क्लिक गर्न नभुल्नुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, जन्ममिति जन्म समयको आधारमा चिना टिप्पणी बनाउनु छ अथवा चिना हेर्नु छ भनेदेखि तपाईँले हामीलाई स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएपमा म्यासेज छोड्न सक्नुहुनेछ। हामीले यहाँको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। आजको दिन बिहान झुल्के घाममा वृष राशिमा अहोरात्र चन्द्रमा रहने दिन हो। त्यसैगरी आज यहाँहरूको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्दछ, त्यसकारण आफू संयम रहेर आफ्ना कामहरूमा, कर्तव्यहरूमा अगाडि बढ्नुहोला। अरूको मुख नताक्नुहोला। व्यक्तिहरूले तपाईँलाई झुक्क्याउन सक्दछन् अथवा अलमल्याउन सक्दछन्। आफ्नो काममा मात्र फोकस रहनुहोला। मेहनत गर्नेहरूका लागि फाइदा हुने खालको दिन छ। आज शुभचिन्तकले राम्रो साथ दिनेछन्। धनबानी कुटुम्बका घरमा चन्द्रमा रहँदा मनमा कौतूहलता र छटपटी भने बढ्न सक्दछ, जिज्ञासाहरू बढ्न सक्दछन्। कुनै काममा दोधारको स्थिति रहन पनि सक्दछ। काम गर्दा ढिलो ढिलासुस्ती हुन सक्दछ, धैर्यता राख्नु पर्दछ। पैतृक सम्पत्तिको विषयलाई लिएर बाँडफाँडका चर्चाहरू चल्न सक्दछन्। पैतृक सम्पत्ति प्राप्त गर्ने समय पनि देखिएको छ। सुखद समाचार सुन्न पाउनुहुनेछ। सन्तानको उत्तर प्रगति भएको देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। काम गर्दा अल्छीपना बढ्न सक्दछ। अनुशासनमा ख्याल राख्नुहोला। शत्रु नजिकै छन् भने बोल्दा विचार पुर्याउनु पर्ने दिन पनि हो। निर्णायक क्षमतामा पनि केही अलिक सोचेर विचार गरेर बोल्नुपर्ने दिन तपाईँका लागि देखिएको छ। तत्काल रूपमा कुनै भौतिक सामग्रीहरू जुट्न सक्ने खालको समय छ। पहिला पुरानो कामहरूबाट तपाईँले आफ्नो काम गरेको रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट रकमहरू उठ्ने सम्भावना भएको दिन पनि तपाईँका लागि देखिएको छ। आज विशेष गरी लगनशीलता बढ्नेछ। बन्द व्यापारका तपाईँले बन्द व्यापारमा व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका कामहरूलाई पनि पुनः सुचारू गर्न सक्नुहुनेछ। आर्थिक लगानीहरूमा वृद्धि गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण वस्तुहरू खरिदका लागि पनि समय राम्रो देखिएको छ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। आज दौतरीसँग भेटघाट रहने दिन छ। श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। त्यसैगरी प्रेम जीवन, दाम्पत्य जीवन सुखद नै रहने खालको दिन हो। आज नोकरीको क्षेत्रमा पनि केही आर्थिक रकमहरू भित्र्याउने खालको समय देखिएको छ। शुभ अङ्क 2 रहनेछ भने भाग्यबल रहनेछ 55%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन छ। केही अवसरहरू प्राप्त गर्ने खालको समय छ। चुनौतीहरू पनि देखा पर्न सक्दछन्। ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। केही आफन्तहरूले, आगन्तुक पाहुनाहरूले अलमल्याउन सक्दछन्। काममा आफ्नो लक्ष्यमा मात्र केन्द्रित रहनुहोला। समाजका लागि पनि खट्नुपर्ने स्थिति हुन सक्दछ। अरूलाई पनि सहयोग गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। आफ्ना केही कमी कमजोरीहरू छन् भने पनि ती कमी कमजोरीहरूलाई सुधार्नुपर्ने दिन देखिएको छ। पुराना समस्याहरू देखा पर्न सक्दछन्, त्यसकारण पुराना समस्याहरूमा नअल्मलिनुहोला। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। लगनशीलताले फाइदा दिलाउँदछ। रोकिएका काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्दछ। ढिलासुस्ती हुन सक्दछ। अकर्मीयता हुन सक्दछ। कर्मप्रति इच्छा नलाग्न सक्दछ। लगनशीलताले आजको दिन विशेष उपलब्धिको नजिक पुग्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाटको समय पनि रहनेछ। मिष्टान्न भोजनको अवसर जुर्नेछ भने सन्तानका खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। सन्तान घरदेखि टाढा छन् भनेदेखि आज कुनै उपहारहरू पनि तपाईको लागि प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। घरायसी बन्दोबस्तका सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। दिन सुखद नै रहला। प्रेम जीवनमा पनि लामो समयदेखि भेटघाट भएको थिएन भने पनि एक प्रकारको भेटघाट रहनेछ। दूरीको हिसाबले टाढा हुनुहुन्छ भने पनि सञ्चार माध्यमबाट भलाकुसारी गर्न सक्नुहुनेछ। आफन्तसँग भेटघाट, प्रेम जीवनमा व्यक्तिगत भेटघाट भन्ने छ भने आज दम्पति जीवनहरूका लागि पनि केही सुखद अवसरहरू मिल्नेछन्। मिष्टान्न भोजनसँगै केही नयाँ ठाउँको अवलोकन गर्ने वातावरण पनि बन्नेछ। आज शैक्षिक सुधार हुनेछ भने त्यसै गरी कर्मबाट सफलता मिल्नेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि उपलब्धि मिल्नेछ। स्वास्थ्य खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा सुधार हुने खालको समय पनि देखा परेको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहने दिन छ। केही निराशाहरू बढ्न सक्दछन्। खर्चमा नियन्त्रण गर्नुहोला। अवसरका लागि दौडधुप गर्नुपर्ने स्थिति देखा पर्दछ। आकस्मिक खर्च बढ्नाले कुनै काम सञ्चालनका लागि समस्याहरू निम्तिन सक्दछन्। सहयोग माग्नुहोला। आवश्यक परेको खण्डमा सहयोगी दाताहरू पनि जुट्नेछन्। पछिका लागि केही त्याग्नुपर्ने स्थिति हुन सक्दछ, केही गुमाउनु पर्ने स्थिति पनि रहला। यात्राको लागि पनि अवसर जुर्नेछ। यात्रामा आफ्नो बहुमूल्य सामानहरूको ख्याल राख्नुहोला। धनजनको सुरक्षा आफैले गर्नुहोला। यात्रामा केही अवरोध देखा परे तापनि केही यात्राको लागि भने तपाईँका लागि शुभ लक्षणहरू पनि देखा पर्नेछन्। व्यक्तिगत भेटघाटमा घरदेखि टाढा जाँदै हुनुहुन्छ भनेदेखि घरको बन्दोबस्त मिलाएर जानुहोला। बन्द व्यापारमा पहिले गरेकै काममा ध्यान पुर्याउनुहोला, कर्ममा लाग्नुहोला। नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। खर्चमा वृद्धि हुने खालको दिन छ। डिसिजन क्षमतामा पनि कमी हुन सक्दछ। जानकार व्यक्तिको राय लिनु उपयुक्त हुन्छ। काम गर्दा दोधारमा हुनुहुन्छ, अलमलमा हुनुहुन्छ भने योग्य ज्योतिषको सल्लाह परामर्शबाट अगाडि बढ्न सक्नुहुनेछ। आजको दिन अरूको अपमान नगर्नुहोला। जुवा तास लटरीमा धननाश हुन सक्दछ। सट्टापट्टामा पनि थोरै घाटा बेहोर्नुपर्ने स्थिति आएको छ। शत्रु नजिक छन् भने मुद्दा मामिला झैँझगडाबाट टाढा बसेको राम्रो हुनेछ। अहङ्कार नगर्नुहोला भने काम गर्दै गर्दा विलम्ब र ढिलासुस्ती भए तापनि पटक पटकको प्रयास गर्नुहोला। स्वास्थ्यमा खर्च वृद्धि हुने खालको दिन छ। चोटपटकदेखि सचेत रहनुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरू परिवारको निगरानीमा रहनु राम्रो हुन्छ। घर बाहिर हुनुहुन्छ भने विपरीत कुराप्रति आकर्षण बढ्ने समय छ। होहल्लाको भरमा होहल्लाको पछि नलाग्नु नै राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले कमजोर स्थानमा चन्द्रमाको दृष्टि रहनेछ भने आज खर्चमा पनि वृद्धि हुने भएकाले खर्चलाई सकेसम्म नियन्त्रण गर्नुहोला। ऋण लिएर कुनै काम सुरु गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन छ। अरू कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन आजका लागि तपाईँ मिथुन राशि हुनेहरूका लागि देखिएको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा सामान्य उतार चढावको स्थिति समेत रहनेछ। शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। साथमा शनिको दृष्टि पनि रहनेछ। आय राम्रो हुनेछ। आय आर्जनका बाटाहरू खुल्नेछन्, तर विलम्ब र ढिलासुस्ती हुन सक्दछ। भौतिक साधन जुट्ने समय छ। व्यापारमा फट्को मार्ने समय पनि रहेको छ। ऋण लिएर कुनै काम सुचारू गर्नुहुन्छ भने थोरै सावधानी अपनाउनु पर्ने दिन पनि छ। ऋणका लागि पुराना समस्याहरू छन् भने आज सहयोगी दाताहरू जुट्नेछन्। कुनै समस्याहरूलाई टुङ्गोमा पुर्याउन सक्नुहुनेछ। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। रोकिएका कामहरू पनि सुचारू गर्ने वातावरण बन्ला। प्रतीक्षा गर्नुहोला। कुनै काममा नआत्तिनुहोला। धैर्यताले तपाईँलाई सफलतामा पुर्याउनेछ। आज उपलब्धिको नजिक पुग्न सक्नुहुनेछ। बेरोजगार हुनुहुन्छ भने पनि रोजगारका अवसरहरू जुर्ने खालको दिन छ। बन्द व्यापारमा लगानीहरू बढाउन सक्नुहुनेछ। कुनै नाफामूलक काममा तपाईको अध्यान बन्ने खालको दिन पनि छ। सिपमूलक काममा तपाईले धन खर्च गर्न सक्नुहुनेछ। सिपका लागि गरेको लगानी खेर जाने छैन भने आज मावली पक्षको आशीर्वाद लिएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष सफलता मिल्नेछ। धार्मिक रूपले भगवान शिवको आराधना गर्ने व्यक्तिहरूका लागि, कुनै साधनामा लागेका व्यक्तिहरूका लागि, तन्त्र मन्त्रप्रति रुचि हुने व्यक्तिका लागि साधना सिद्धिको संयोग पनि जोड्ने खालको समय छ। प्रयास गर्नुहोला, निरन्तर आफ्नो कर्मप्रति अगाडि बढ्नुहोला। झैँझगडा मुद्दा मामिलादेखि सचेत रहनुपर्ने दिन हो। त्यसै गरी सकारात्मक सोच राखेर कुनै प्राप्तिको योग छ, कुनै अपेक्षा गर्नुभएको छ भने ती कुराहरूलाई आज प्राप्त गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। स्वास्थ्यमा भने खानपानमा विशेष ख्याल राख्नुहोला। दीर्घरोगी हुनुहुन्छ भनेदेखि चोटपटकको सम्भावना भएको पनि दिन देखिएको छ। व्यावसायिक हिसाबले आज फाइदा हुने दिन हो। मार्केटिङ फलामसँग रिलेटेड काम गर्दा विशेष सफलता मिल्ने खालको समय देखिएको छ। आज कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मस्थानमा रहनेछ, साथमा राहु ग्रहको दृष्टि पनि रहनेछ। केही समस्याहरूमा अल्झिनुपर्ने स्थिति आउन सक्दछ, तर ती समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। समस्यालाई समाधान गर्न सक्नुहुनेछ। सहयोगी दाताहरू जुट्नेछन्। नयाँ परिचित व्यक्तिहरूले पनि साथ दिनेछन्। अपत्यारिलो ठाउँबाट सहयोग जुट्ने खालको दिन छ। कामहरू सुचारू गर्न सक्नुहुनेछ। सामाजिक काम गर्ने व्यक्तिहरूले विशेष सफलता मिल्ने खालको दिन छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि प्रशस्त मात्रामा आय आर्जन गर्न सक्नुहुनेछ भने आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। आज केही आफूमा कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको अहितमा नसोच्नुहोला। प्रतिद्वन्द्वीसित बोल्दा सतर्क रहनुपर्ने अवस्था पनि देखिएको छ। कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। पछिका लागि पूर्वाधारहरू जुटाउन सक्नुहुनेछ। कर्म क्षेत्रमा हुनुहुन्छ भने नोकरी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अझ अवसरहरू मिल्नेछन्। योजना बनाएर गरेका कामहरू त्यति सफल बन्दैनन्। आज निष्काम कर्म गर्नुपर्दछ। फलको आश नगरिकन तपाईँले कर्मप्रति ध्यान दिनुभयो भने समयले साथ दिनेछ, समयले हार्ने छैन। परिस्थितिले तपाईँलाई कुनै न कुनै अवसर दिलाएरै छोड्ने खालको समय छ। स्वास्थ्य स्थिति राम्रो रहनेछ। मानसिक रूपमा केही अस्थिरता आउन सक्दछ। कुनै काममा लगानी गर्दै हुनुहुन्छ भने विचारमा फेरबदलहरू आउन सक्दछ। प्रेम जीवनमा पनि सानातिना कुराहरूमा मनमटाव बढ्न सक्दछ, मतभेद हुन सक्दछ। आज अरूको निगरानीमा रहेर काम गर्नुपर्दछ। आफूभन्दा माथिको निर्देशनलाई पालना गरेर अगाडि बढ्ने मानिसहरूले विशेष सफलता आय आर्जनहरू जुटाउन सक्नेछन्। आजको दिनमा घुमघामको अवसर पनि जुर्ने खालको छ भने साथीभाइसँग मनोरञ्जनका वातावरणहरूमा पनि रमाउने खालको समय रहेको छ। कुनै काम गर्नु छ भनेदेखि भगवान शिवको स्मरण गर्दै आराधना गर्दै अगाडि बढ्नुभयो भने दैनिक काम धन्दाबाट अशुभता वा केही न्यूनीकरण हुने खालको सङ्केत रहन्छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल रहनेछ 65%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि भाग्यभावमा रहनेछ। कर्म क्षेत्रमा हुनुहुन्छ भनेदेखि केही परिवर्तनहरू ल्याउन सक्नुहुनेछ। चुनौतीहरू थपिने खालको समय छ। तपाईँलाई कुनै जिम्माहरू प्राप्त हुनेछ। पहिले गरेका कामको जिम्माहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला। खोजमूलक काम रहनेछ। नतिजा कमजोर भए पनि तपाईँले काम दोहोऱ्याएर गर्ने महानुभावहरूले पछिका लागि कुनै कामहरू बढाउन सक्नुहुनेछ। शारीरिक रूपमा केही कमजोर स्थिति देखा पर्दछ। चिन्ता बढ्न सक्दछ। शरीर कमजोर रहन सक्दछ। स्वास्थ्यको हिसाबले पनि केही धन खर्च हुन सक्दछ। परिवारका सदस्यहरूमा पनि केही मतभेद हुन सक्दछ। आज लगनशीलता गर्ने व्यक्तिहरू, काममा खट्ने व्यक्तिहरूले, मेहनत गर्ने व्यक्तिहरूले सङ्कल्प पुरा गर्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। आफूले कमाएको रकम थोरै मात्रामा भए पनि गरिब दुखी असहायहरूलाई दान गर्दा भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। नकारात्मक ऊर्जामा न्यूनीकरण गर्न सक्नुहुनेछ। नेगेटिभ सोचहरू धेरै आउँछ, धेरै सोचहरू आइरहेको छ, विचारहरू छ भनेदेखि तपाईँले यस्तो कर्महरू गर्न सक्नुहुनेछ।
नयाँ रोजगारका अवसरहरू पनि जुर्ने खालको छ। समाजमा रहेर काम गर्ने महानुभावहरूले विशेष सफलता मिल्ने खालको दिन छ। धार्मिक काममा ध्यान केन्द्रित हुनेछ। सामाजिक परोपकारी काम गर्ने व्यक्तिहरूले विशेष सफलता र आफूलाई चिनाउन सक्नुहुनेछ। गृहिणीहरूका लागि पनि सामाजिक दौडधुपमा आजको दैनिक बित्ने खालको समय छ। नजानेको कुरामा अघि नबढ्नुहोला। नजानेको कुरा छ भनेदेखि योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर आफूले कुनै कामको खोजी गर्न सक्नुहुनेछ, छनौट गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि केही अस्थिरता रहन सक्दछ। भेटघाटका लागि केही वातावरण नबन्न सक्दछ भने जीवनसाथीसँग पनि सानातिना कुराहरूमा मतभेद रहला। आज तत्काल रूपमा फाइदा हुने काम नबन्न सक्दछ, तर पछिलाई बनाउन सक्नुहुनेछ। पहिले गरेका कामहरूको उपलब्धि, आय आर्जनहरू लिन सक्नुहुनेछ। कृषि व्यवसाय र श्रममूलक कामबाट भने तपाईँका लागि दिन मध्यम खालको देखिएको छ। आजको दिन तपाईँ कन्या राशि हुनेहरू विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन छ। मौकाको फाइदा उठाउने व्यक्तिहरू भेटिन सक्दछन्, त्यसकारण सचेत रहनुहोला। भाग्यबल
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहेको छ, आठौँ भावमा रहनेछ। समस्याप्रति गम्भीर बन्नुहोला। अनावश्यक कामहरूतिर ध्यान केन्द्रित नगरेकै राम्रो हुनेछ। स्वास्थ्यमा सावधानी रहनुहोला, ध्यान पुर्याउनुहोला। खानपानमा बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। विवेकको प्रयोग गर्नुहोला, जानकार व्यक्तिको रायबाट अगाडि बढ्नुहोला। त्यसै गरी परिवारको साथमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। मित्रता दिगो बनाउन सक्नुहुनेछ। आज कुनै अशुभ कार्यहरू छन् भने, जोखिमपूर्ण कामहरू छन् भने त्यस्तो कामहरूमा सचेत रहनुहोला। जोखिमपूर्ण काम सट्टापट्टामा पनि सचेत रहनुहोला भने जुवा तास लटरीमा धननाश हुन सक्दछ। निराशा भाव बढ्न सक्दछ। खर्चमा वृद्धि हुने खालको दिन छ। स्वास्थ्यको विषयमा लिएर खर्च बढ्न सक्दछ। बन्द व्यापारमा पनि पहिले गरेकै काममा तपाईँले ध्यान पुर्याउनु उचित हुन्छ। आवेग, संवेग, रिस, रागलाई नियन्त्रण गरी अघि बढ्नुहोला। अरूको अपमान नगर्नुहोला, अहितको लागि कुनै काम नगर्नुहोला। प्रतिशोध साध्ने शत्रु नजिकै छन् भने प्रतिशोधको भावनालाई त्याग्नुहोला। सकभर आफ्ना कमी कमजोरीहरूलाई समीक्षा गरेर अगाडि बढ्नुपर्ने दिन हो भने गोपनीयता भङ्ग हुन सक्दछ। कुनै योजनाहरू छन् भने गोप्य राख्नुहोला। काम गर्ने व्यक्तिहरूले आफ्ना योजनाहरू सेयर गर्नाले आफ्ना कमजोरीहरू पार्टनरले थाहा पाउन सक्दछन्। त्यसकारण पनि केही अवरोधहरू, काममा समस्याहरू देखा पर्न सक्दछ। विविध समस्याहरूलाई सुल्झाउने मौका पनि मिल्नेछ। पछिका लागि तपाईँले कुनै सूत्रहरू भेट्न सक्नुहुनेछ। नजानेका कुराहरू जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। त्यसै गरी आज तपाईँ पार्टनरसँग अलिक सचेत रहनुपर्ने दिन हो। काम गर्दा केही असमझदारीहरू बढ्न सक्दछन्। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला भने कृषि व्यवसायमा लागेका व्यक्तिहरूले, श्रममूलक काम गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालनमा लागेका व्यक्तिहरूले केही आय स्रोतहरू भने भित्र्याउन सक्नुहुनेछ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमै रहनेछ। सप्तम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। कुनै भौतिक कुराहरू प्राप्त गर्न सक्नुहुनेछ, उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायका लागि सम्भावना खोज्नुहोला, विभिन्न अवसरहरू खोज्नुहोला। समयले साथ दिनेछ। मनोरञ्जनमा नअल्मलिनुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय देखिएको छ। घर बाहिर हुनुहुन्छ भने घरका स्थितिहरू बुझेर आफ्ना योजनाहरूमा मात्र अगाडि बढ्नुहोला, लक्ष्यमा केन्द्रित रहनुहोला। पति वा पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। विपरीत आकर्षणले गर्दा आफ्नो पारिवारिक सम्झौताहरू, पारिवारिक वातावरणमा केही कमजोरीहरू, कमी कमजोरीहरू देखा पर्न सक्दछन्। मेहनत गर्नेहरूका लागि काम बन्ने खालको दिन छ। प्रियजनसँग आज भेटघाटको स्थिति बन्नेछ भने मिष्टान्न भोजनका अवसरहरू पनि जुर्नेछन्। आज साथ दिने व्यक्तिहरू पनि भेटिनेछन् भने रमाइलो यात्राको सम्भावना पनि रहेको छ। नयाँ पहिरनमा ठटीठटाउमा सजिन सक्नुहुनेछ, अरूलाई आकर्षण पार्न सक्नुहुनेछ। त्यसै गरी आज बन्द व्यापारका लागि पनि दिन राम्रो रहेको छ। कुनै खरिद गर्न सक्नुहुनेछ। व्यवसायका लागि उत्तम समय छ।
व्यापारमा भोलुमहरू बढाउन सक्नुहुनेछ, लगानीहरू बढाउन सक्नुहुनेछ भने पहिले गरेका आय स्रोतहरूले तपाईँलाई थप कामका लागि पनि हौसला मिल्ने खालको दिन देखिएको छ। आज विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन पनि भएकाले आफू सचेत र संयम रहनुहोला। खर्चमा वृद्धि पनि हुन सक्दछ। त्यसै गरी तपाईँ प्रेम जीवनमा भेटघाटको स्थिति रहनेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूले उपलब्धि प्राप्त गर्ने समय रहेको छ। ससुराली पक्षको खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर रहेको छ भने अविवाहितहरूका लागि विवाहका प्रस्तावहरूको पनि सम्भावना रहेको दिन छ। शत्रुबाट मुक्ति मिल्नेछ भने रोगबाट पनि मुक्ति मिल्ने खालको दिन देखिएको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति छैटौँ भावमा रहनेछ। वाद विवादमा नअलमल्लिनुहोला। केही महत्त्वपूर्ण अवसरहरू छुट्न सक्दछन्। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहेको राम्रो हुनेछ। टाढै बसेको राम्रो हुनेछ। ईर्ष्यालुबाट जोगिनुहोला। आज बाहिरी स्रोतहरू जुट्नेछन्। कुनै घर बाहिरका राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुलाई पन्छाउन पनि सक्नुहुनेछ। आफ्नो बुद्धिको विवेकको प्रयोग गर्नुहोला। मेहनत गर्नेहरूका लागि उपलब्धिमूलक समय रहनेछ। गरेको कार्यबाट आज केही फलहरू प्राप्त गर्न सक्नुहुनेछ। मनमा नेगेटिभ ऊर्जाहरू थिए भने पनि बिस्तारै धोइँदै जानेछन्। बन्द व्यापारमा लगानीहरू बढाउन सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू फेला पर्नेछन्। कृषि व्यवसायबाट विशेष गरी लाभ लिन सक्नुहुनेछ। लाभमूलक काममा अझ कृषि क्षेत्रमा लगानी पनि गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि पनि उपयुक्त समय रहेको छ। आज आफ्ना नातागोताहरूबाट, आफन्तहरूबाट कुनै विषयहरू आउनेछ। तपाईँको दैनिक जीवनलाई परिमार्जित गर्ने खालका कामहरू बन्नेछन्। रोजगारका स्रोतहरू पनि खुल्नेछन् भने व्यवसाय आर्थिक आय आर्जन गर्ने माध्यमहरू खुल्नेछन्। घरमा बहुवृद्ध हुनुहुन्छ भने स्वास्थ्य स्थितिले भने केही सामान्य तनावको स्थितिहरू आइपर्ने समय पनि रहेको छ। ख्याल राख्नुहोला। खानपानमा विशेष ख्याल गर्नुहोला। पतिसँगको समस्या छ, कुनै छ, बिग्रिएको कुराहरू छ भने पनि सुधार्न सक्नुहुनेछ। सम्बन्धमा समस्याहरू छ भने पनि आजको दिन सुधार्ने प्रयास गर्नुहोला। पतिसँगको समझदारी बढ्ने खालको दिन छ। प्रेम बढ्ने खालको दिन छ। प्रेम जीवनमा पनि व्यक्तिगत भेटघाट रहने खालको दिन छ। गृहिणीहरूका लागि घरायसी काम धन्दा सँगसँगै आज केही आगन्तुक पाहुनाहरूलाई पनि स्वागत गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनको परिकारको साथमा रमाउने खालको समय रहेको छ। आज धनुराशि हुनेहरूका लागि शुभाङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चम स्थानमा रहेको चन्द्रमाले केही ज्ञान सिपमूलक कामहरूमा ध्यान केन्द्रित गराउनेछ। छिटो फलको आकांक्षा भने नराख्नुहोला। आफूले कर्म गर्नतिर मात्रै लाग्नुहोला, निष्काम कर्म गर्नुहोला। आज तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कुनै कामहरू बनाउन सक्नुहुनेछ। तत्काल परिणाम भने प्राप्त नहुन सक्दछ। अरूका लागि बुद्धि र श्रम पनि खर्चिनुपर्ने समय देखा परेको छ। आफ्ना लक्ष्यका लागि पनि सोचहरू राख्दै गर्नुहोला। निर्णायक क्षमतामा केही कमी छ भनेदेखि योग्य व्यक्तिको राय लिनुहोला। गुरुको विशेष गरी आज गुरुको समीप्यतामा बसेर नयाँ कामहरू गर्न सक्नुहुनेछ। नयाँ कुरो सिक्न सक्नुहुनेछ। नयाँ काममा हात हाल्न सक्नुहुनेछ। नयाँ काम सुरु गर्नु अगाडि आफ्नो निर्णयले मात्र नचल्नुहोला। गुरु अथवा परिवारको अगाडिको सदस्यको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। मेहनत गर्नेहरूका लागि धेरै राम्रो दिन छ। अध्ययनमा विशेष गरी प्रगति गर्नुहुनेछ। लोकसेवाको तयारीमा लागेका व्यक्तिहरूले कुनै गोप्य सूत्रहरू फेला पार्न सक्नुहुनेछ। तयारीमा बस्नुहोला। अवसरहरू तपाईँका लागि पछिका लागि अवसरहरू रहनेछन्। आजको समयमा तयारीको अवस्थामा रहन सक्नुहुनेछ। खोजमूलक कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि गरिरहेको कामहरूमा मात्र ध्यान दिनुहोला भने नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। शत्रु नजिकै छन् भने आज पराक्रम बढ्ने खालको दिन छ। तपाईँ प्रतिशोध साधेर नबस्नुहोला। शत्रुको अहितको लागि, अरू व्यक्तिहरूका लागि अहित नसोच्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन छ। काम वासनामा ध्यान केन्द्रित हुन सक्दछ, त्यसकारण टाढा हुनुहुन्छ प्रेमिका भने पनि यादले सताउने खालको दिन देखा परेको छ। आफूलाई साधना गरेर तपाईँले आफ्ना भावना, आफ्नो ऊर्जालाई संयमता राख्न सक्नुहुनेछ। जुवा तास लटरीमा धननाश हुन सक्दछ, सचेत रहनुहोला भने सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सावधानी रहनुपर्ने आजको लागि दिन देखिएको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। थोरै कमजोर स्थिति रहनेछ। आजको दैनिक काम धन्दाहरूमा ख्याल पुर्याउनुहोला, विचार पुर्याउनुहोला। आश्वासन बाँड्ने व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। नयाँ व्यक्तिहरूको भर नपर्नुहोला। आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन छ। तत्काल प्रतिफल नआउन सक्दछ, धैर्यता राख्नुपर्दछ। अरूको भर नपर्नुहोला। रोकिएका काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्दछ। कुनै सोचहरू छन् भने ती सोचहरूमा अलमल्लिन सक्नुहुनेछ, धैर्यता राख्नुहोला। आफन्तसँग मतभेद हुन सक्दछ। विशेष गरी प्रेम पार्टनरसँग, जीवनसाथीसँग पनि सानातिना कुराहरूमा खटपट बढ्न सक्दछ, मतभेद हुन सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। आजको दिन थोरै क्रोधमा वृद्धि हुन सक्दछ। आवेग, संवेग, रिस, रागलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुहोला भने अहङ्कारमा वृद्धि हुन सक्दछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। परिवारको निगरानीमा रहनुपर्ने दिन पनि रहेको छ। साथै गुरुको निगरानीबाट गुरुको परामर्श सल्लाह लिएर अगाडि बढ्दा विशेष सफलता मिल्दछ। तपाईँ आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्नुहुने महानुभावहरूका लागि केही नकारात्मक ऊर्जा छ अथवा नकारात्मक भयभीत कुराहरू छ भने त्यसबाट केही निवारण समेत हुने खालको दिन छ। बन्द व्यापारमा गरिरहेका काममा मात्र ध्यान केन्द्रित गर्नुहोला। नयाँ लगानीका लागि त्यति उपयुक्त समय छैन। विचारमा फेरबदल हुन सक्दछ, त्यसकारण पनि संयम रहनुहोला। आफ्नो प्रेमिका अथवा प्रेमीको यादले सताउने खालको दिन छ। मनमा नकारात्मक कुराहरू धेरै खेल्न सक्दछ, त्यसकारण भावना र कल्पनामा अल्झिनु राम्रो हुँदैन। आज स्वास्थ्यमा ख्याल राख्नुहोला, चोटपटकदेखि पनि सचेत रहनुहोला। ऋण लिएर काम नगर्नुहोला अथवा कसैलाई ऋण दिँदा पनि विचार पुर्याउनुहोला भन्ने खालको दिन आज कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। मनमा दोधारको स्थिति रहन सक्दछ। आफूले नजानेको कुरा जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 60% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। पराक्रम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। नयाँ कार्यका लागि समय उपयुक्त छ। प्रक्रिया नमिल्दा काम दोहोऱ्याउनु पर्ला। कुनै काममा रोकावट भयो भने पनि तपाईँले धैर्यता गर्न सक्नुपर्दछ, सफलता मिल्दछ। प्रतिस्पर्धामा मेहनत गर्नेहरूका लागि सफलता मिल्ने खालको दिन हो। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफूभन्दा सानासँग पनि, आफूभन्दा साना व्यक्तिहरूबाट पनि केही कुराहरू सिक्न सक्नुहुनेछ। कामले प्रतिष्ठा दिलाउनेछ। शत्रुसँग बोल्दा पनि सचेत रहनुपर्ने दिन छ भने आज प्रेमिकाको याद आउन सक्दछ, प्रेमीको याद आउन सक्दछ। घरदेखि टाढा हुनुहुन्छ भने विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्दछ। अविवाहितहरूका लागि प्रस्तावको सम्भावना समेत रहेको छ। मनमा अनेक रङहरू भरिन सक्दछन्, योजनाहरू भरिन सक्दछन्। आजको दिन प्रयास गर्नुहोला, धैर्यता राख्नुहोला। दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध बिग्रिएको छ भने सुधार्ने प्रयास गर्नुहोला, सहयोग मिल्दछ। आज पार्टनरसँग बोल्दा भने थोरै सचेत रहनुपर्ने दिन हो। व्यापारमा फाइदा छ। विशेष गरी आज तपाईँले कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायमा पनि प्रतिष्ठा मिल्ने खालको दिन हो। विशिष्ट व्यक्तिहरूसँग सम्झौता बन्ने खालको समय छ। लगानीहरू भित्र्याउनु हुनेछ। लगानीका स्रोतहरू फेला पर्ने खालको समय छ। काममा प्रमोसनको समय छ। नोकरी क्षेत्रमा पनि सन्तुष्टि मिल्दछ। घर बाहिर हुनुहुन्छ भने पराक्रम स्थानमा रहेको चन्द्रमाले कुनै दोधारको स्थिति छ, समस्याहरू छ भने अलि जोडतोडका साथ लाग्नुहोला, समस्यालाई समाधान गर्न सक्नुहुनेछ। निन्द्राको समस्या भने रहन सक्दछ। मनमा अनेकौँ भावहरू केन्द्रित हुन सक्दछन्, यसमा ख्याल राख्नुहोला।
आज पार्टनरसँग पनि तपाईँले पार्टनरको सहायताबाट पनि कामहरू बनाउन सक्नुहुनेछ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। घरमा आवश्यक वस्तुको खरिदका लागि समय राम्रो रहेको छ भने सामान्य समस्याहरू थियो भने ती समस्याहरूलाई सुल्झाउने प्रयास गर्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिन शुभाङ्क 3 रहनेछ भने भाग्यबल 60% रहनेछ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भनेअनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभने यहाँको राशिमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ, चिनामा ग्रहहरूको प्रभाव के कस्तो छ, यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि आजै सब्सक्राइब गर्नुहोला, अलको बटनमा गएर क्लिक गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै ज्योतिषी परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ, जन्ममिति जन्म समयबाट चिना हेर्नु छ, काम के गर्दा सहज हुन्छ भनेदेखि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो बसाइबाट हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।